28,000 ऋषिमुनिहरूका प्रतिमा श्री सुतजीले बताउनु भएको भागवत अति रमाइलो प्रसङ्ग। कृतमाला भन्ने नदीको सान्निध्य धाम सुखताल आश्रममा बसिकन परीक्षित भन्ने राजाका प्रतिमा श्री शुकदेव स्वामीले बताउनु भएको भागवत दिव्य अनुष्ठानका कथा प्रसङ्गहरू। यता गएर पार्वती मैयाको प्रति भगवान शिवजीले गंगा नदीको उत्तरपट्टिको एकान्त जंगलमा बसेर सुनाउनु भएको भागवत दिव्याम्बर कथा, जसलाई यता मैत्रजीको र विदुरजीको बीचमा भएको संवाद हरिद्वारको कनखलको पवित्र पावन भूमिमा त्यही कथालाई जस्ताको तस्तै हामी सुन्न लागिरहेका छौँ। अति भाग्यमानी छौँ। आज द्वितीय सत्रमा दोस्रो दिनमा ज्ञान भनेको त्यो हो जुन ज्ञानलाई सही ठाउँमा सदुपयोग गर्न सक्यो भने, जुन भागवतको सन्देशलाई व्यवहारमा उतार्न सक्यो भने मान्नुहोस् तपाईँ हाम्रो घर नै बन्छ वैकुण्ठ। यही हो वैकुण्ठ, यही हो स्वर्गलोक। शास्त्रोक्त नीति मर्यादाको पालनालाई मध्यनजर गर्दै परीक्षित भन्ने राजाका प्रतिमा शुकदेव स्वामीले भागवत द्वितीय स्कन्धबाट मध्यनजर गर्दै गर्दै कथा बताउँदै जाने क्रम अन्तर्गत महाराज एउटा आश्रममा तीनजना चेला, धेरै चेलाहरू मध्येमा गुरुले तीनजना चेलाको परीक्षा लिनुभएछ। अब ध्यान दिएर बुझ्नुहोला। आश्रम ठुलो थियो, राम्रोसँग सञ्चालित थियो, धेरैभन्दा धेरै चेलाहरू त्यहाँ पढ्थे। अब गुरुले तीनजना चेलाको परीक्षा लिनुभएछ, राम, हरि, कृष्ण। तीनवटा चेलालाई भन्नुभएछ, बाबु हो राम, हरि, कृष्ण, अब म 5 वर्षको लागि तीर्थयात्रा जाँदैछु, मात्र म 5 वर्षमा फर्केर आउँछु आश्रममा। अब हेर न, म आउने बेलामा अलिकति धेरै समय हुने भएको हुनाले तिमीहरूलाई म एक एकवटा केही चिनो दिन्छु। मैले दिएको चिनो म आएपछि पनि मलाई देखाउनु पर्नेछ, बुझाउनु पर्नेछ। हस्, अब त्यस्तो चिनो गुरुले के चाहिँ दिनुहुन्छ होला त? चेलाहरू बडा अचम्मितमा परे। राम, कृष्ण, हरिलाई यता आऊ भन्नुभयो, एक एकवटा चनाको दाना दिनुभयो। बडा ध्यान दिएर बुझ्नु होला। एउटा एउटा चनाको दाना दिनुभयो, म 5 वर्षमा फर्केर आउँदा मलाई चनाको दाना बुझाउनु। हस् भने आफ्नो आफ्नो घर घरमा गए। अब रामले विचार गर्यो, यो चनाको दानालाई मैले 5 वर्षसम्म के गर्नुपर्नेछ, जोगाउनु पर्नेछ। के गरेछ, एक पत्रभित्र पोको बनाएछ, फेरि अर्कोमा पोको बनाएछ, फेरि अर्कोमा पोको बनाएछ, फेरि अर्कोमा पोको बनाएछ। 8-10 पत्रले बेरबार बनाएर लगेर सनुस भनेको अहिले हामी ट्याङ्का भन्छौँ नि, बाक्सा भन्छौँ नि, त्यही सनुसभित्र लगेर राखेछ, बाहिरबाट ताल्चा ठोक्दिएछ। ल अब त 5 वर्षमा गुरु आउनुहुन्छ अनि लगेर यो चनामा गुरुलाई बुझाउँछु। रामले के गरेछ, सनुसभित्र लगेर चनाको दाना लुकाएछ, थन्क्याएछ, सुरक्षित गरेछ। समय अगाडि बढे महाराज, कृष्ण भन्नेवाला अर्को चेलाले विचार गरेछन्, जहाँ शालग्राम भगवानको पूजा हुन्छ, जहाँ पाञ्चनी देवताको पूजा हुन्छ, त्यहीँ लगेर थन्क्याउन पाए त सुरक्षित हुन्छ। बाबा आमाले पूजा गर्नुहुन्थ्यो, मन्दिरमा लगेर चनाको दानालाई थन्क्याएछन्। अब आज पनि पूजा गर्दा जल पर्यो, भोलि पनि जल पर्यो, पर्सि पनि जल पर्यो, चना त बिस्तारै फुल्लिन थाल्यो, उम्रिन थाल्यो, अग्लो भयो, अन्तिममा चना स्वाहा गयो। तेस्रो व्यक्तिले हरि भन्नेवाला चेलोले विचार गरेछन्, 5 वर्षको पछाडि मैले यो चना गुरुलाई कसरी बुझाउन सक्छु त भन्दा, यदि यो चना हराएर अर्को चना बुझाउँ भने मैले भगवान हृदयको भगवानलाई ढाँट्न सक्दिनँ। गुरुलाई त मैले झुटो बोलाउला, संसारलाई मैले ढाँटौला, तर मनको हरिलाई मैले झुटो बोल्न सक्दिनँ। मनको हरिसँग डराएको हरिले, भित्री हरिसँग डराएको बाहिरी हरिले के गरेछ, जहाँ तुलसाको मोठ थियो त्यही तुलसाको मोठमा लगेर तुलसासँगै चनाको दानालाई छोडिदिएछ, माटोमा लगेर मिलाइदिएछ। आज पनि पूजा भो, भोलि पनि पूजा भो, पर्सि पनि पूजा भो, अहिले चना उम्रिन थालेछ, ठुलो भएछ, त्यहाँबाट केही न केही चनाहरू फलेछन्। अब त्यो चना टिपेर लगेछ, अब बारीमा रोप्न थालेछ।
हुँदै हुँदै जाँदा 5 वर्षमा चना विचित्र, घरै चना, बारी नै चना, खाजा पनि चिया, नास्ता पनि चना, सब्जी पनि चना, चना चना भएछ। कसको? हरिको घरमा। 5 वर्षमा गुरु आइपुग्नुभयो उताबाट, तीर्थबाट आश्रममा आउनुभयो, सबैलाई सम्बोधन गर्नुभयो। राम कृष्ण हरि, खै मेरा 3 चेलाहरू कहाँ गए? ल आऊ त बाबा, ल आऊ। 3वटा चेला आए। राम, मैले तिमीलाई दिएको चना खै ल्याऊ। गुरुदेव म गएर ल्याउँछु है भनेर गए। गएर सनुसमा तालचा खोलेर हेर्दा त धुलो पिठो भएर कहिले खत्तम भइसकेछ थाहा छैन, कहिले खत्तम भएछ त्यो चना पत्तो पाएनन्। गुरुदेव मैले त ज्यादै सुरक्षा गरेका थिएँ, तर के गर्नु, मैदा भएर कहिले सिद्धेछ, चापी नै मेरो गोजीमा थियो, कसैले खोलेको थिएन, सनुस तर सकिएछ, खत्तम भएछ। गुरु मुसुक्क हाँस्नुभयो। कृष्ण बाबु चेला खै ल्याउ चना ल्याउ। गुरुदेव मैले पनि पाञ्चनी पूजा गर्ने ठाउँमा लगेर थन्किएको, बिस्तारै उम्रिन गयो, उम्रिएर त अन्त्यमा मरेर सिधियो, मैले चना हजुरलाई बुझाउन सकिनँ। दुईटा चेलाहरू बाटो लागे, गुरुदेव मुसुक्क हाँस्नुभयो। तेस्रो चेलालाई बोलाउनु भयो, बाबु हरि खै ल्याउ त चना, मैले दिएको चना ल्याऊ। अहिले प्लेटमा चनाको नास्ता लिएर आए। गुरुदेव पहिला यो नास्ता लिनुहोस्। अरे मैले त यो चना मागेको होइन, मैले तिमीलाई दिएको एउटा दाना चना मागेको। गुरुदेव त्यही चनाको कृपा हो यो। जुन चनालाई लगेर मैले तुलसाको मोठमा तुलसासँगै राखिदिएँ माटोमा, जुन उम्रिएर केही मात्रामा फल्यो, जसलाई लगेर अझै बारीमा रोपेँ, अझ अहिले त मेरो घरमा पनि चनै चना छ, आश्रममा पनि नास्ता सबै चना नै छ, किन्नु परेको छैन बाहिर केही। 5 वर्षको बीचमा घरै चना, आश्रमै चना, खेतै चना, बारी नै चना। गुरुदेव मेरो घरमा चना चना भन्दा केही पनि छैन, मात्र तपाईँले दिनुभएको एउटा चनाको आशीर्वाद हो। गुरु प्रसन्न हुनुभयो, बाबु हरि तिमीले चिनेछौ भित्री हरिलाई, नाम पनि हरि तिम्रो, भित्री मनको हरिलाई पनि चिनेछौ, क्या बात, बडा भाग्यमानी छौ। रामकृष्ण तिमीहरूले अझै पढ्न बाँकी छ, अझै पढ, अझै पनि भगवान चिन्न सकेनौ, अझै पनि ज्ञान कहाँ प्रयोग गर्ने, कुन ज्ञानलाई कसरी प्रयोग गर्ने, कुन सन्देशलाई कुन ठाउँमा प्रयोग गर्ने तिमीहरूले बुझ्न सकेनौ बाबु हो। हरिलाई बडा सम्मान गर्नुभयो। मैले जोड्न खोजेको कुरो के हो त भने, जुन ज्ञानलाई एउटा चनालाई पनि त सही ठाउँमा लगेर प्रयोग गर्नाले आज सबै चना चना भयो। चना त 3 जनाले पाथे नि, रामले लगेको चना कता पुग्यो, कृष्णले लगेको चना कता पुग्यो, हरिले लगेको चनाले आश्रममा दैनिकी खाजा त्यहीले चलिरहेछ नास्ता। एउटा दाना हो चना, त्यही चनालाई सही ठाउँमा प्रयोग गर्दा आज सबै चनामय भइदिएछ। ज्ञान पनि त्यस्तै हो महाराज, थोरै ज्ञानले पनि धेरै पुण्य प्राप्त हुन सक्छ। एउटा चनाले सर्वस्व चना भए जस्तो थोरै 7 दिनको ज्ञानले मलाई लाग्छ हजुरको जन्म जन्मान्तर भगवानको वैकुण्ठ मिल्छ यो 7 दिनको ज्ञानले, यो सन्देशले। जुन ज्ञानलाई, जुन सन्देशलाई भगवान सही ठाउँमा लगेर प्रयोग गर्न सक्यो भने, व्यवहारमा उतार्न सक्यो भने एउटा घर वैकुण्ठ बन्छ। घरमा भएका परिवारका सदस्यहरू देवता र अप्सरा समान हुन्छन्, जसले असत मार्गमा नराम्रो बाटो कहिल्यै जाँदैनन्, सबै सत्मार्गमा लाग्छन्। भक्तवत्सल भगवानको हो। राजा परीक्षित बडा गम्भीर भएर मुसुक्क मुस्कुराउनु भयो, बडा प्रसन्न हुनुभयो। महाराज बुझ्नलाई कठिन। अब ज्ञान भनेको के हो त, कथा भनेको के हो त? बुझ्नलाई कठिन, बुझ्यो झन कठिन, झन झन बुझ्यो झन कठिन। पहिला प्रवेश गर्न कठिन छ, यो पण्डालभित्र आउन कठिन छ। यो पण्डालभित्र आएपछि अब केही न केही बुझ्नु पर्छ भनेर बस्नुहुन्छ, अब कठिन छ। अनि बुझिसकेपछि 7 दिनमा भागवत विश्राम हुन्छ, अब हजुरलाई झन् कठिन हुन्छ। यही सन्देशलाई भित्र मन्थन गर्न थाल्नुहुन्छ, हजुरमा यस्तो भाव प्रकट हुन्छ कि, यस्तो शक्ति प्रकट हुन्छ कि मलाई लाग्छ नराम्रो कर्ममा यो मन कहिल्यै जाँदैन, असत मार्गमा यो मन कहिल्यै जाँदैन, सत्यता छोड्दैन यो मनले। मनलाई आफैले बसमा राख्न सक्नुहुन्छ। परीक्षित भन्ने राजालाई शुकदेव स्वामीले सम्बोधन गर्न लाग्नुभयो, महाराज जन्मिँदा के लिएर आएको हो र? अहिले राज्यको चिन्ता गर्छौ, ढुकुटीको सम्पत्तिको चिन्ता गर्छौ, जन्मेर आउँदा के लिएर आएका थियौ र? खालि नाङ्गो शरीर नै त हो। अनि मरेर जाने बेलामा अन्तिममा के लिएर जाने हो र? चार हात खुट्टा फिजाएर नाङ्गो शरीरमै आगो लगाउने हो। के लिएर आइयो, के लैजाने?
बीचमा त यो पारिवारिक आनन्द, घर गृहस्थी देवता मान्नुपर्ने, पितृ मान्नुपर्ने, ऋषिको सम्मान गर्नुपर्ने, यो सबै एउटा 7 दिनको यो महाविचित्र छ, सपना समानको छ यो संसार। आखिरमा बच्चा हुँदा नाङ्गो शरीर, गाउँमा डुल्ने शरीर, लाज कहाँ हराथ्यो? वयोवृद्ध वृद्ध हुँदा यही नाङ्गो शरीर हुन्छ, लाज कहाँ हराउँछ त्यो बेला? ल हेर्नुहोस् त, घडी हेर्न थाल्छन्, तुलसाको मोठमा सत्रङ्ग सुताएको शरीर कहिले जाला भन्छन्, घडी हेर्न थाल्छन्। नाति नातिना विरक्तिन्छन्, मेरो पढाइ बिग्रियो भन्छन्। बुहारी गनगनाउन थाल्छिन्, इष्टमित्र पाहुनालाई पकाएर खुवाउन यो घरको व्यवहार मैले कसरी धानौँ? त्यो छोरो दिगदारिन थाल्छ, मेरो जागिर गयो। गाउँघरका सबै दिगदारिन थाल्छन्, कति दिन कुर्न आउने, घडी हेर्न थाल्छन्। अनि एक मुठी सास जान भ्याएको छैन, शरीरको तातोपन हराउन भ्याएको छैन, तर अब पटुकी खोतल्न थाल्छन्, कोटका गोजीतिर हात लैजान थाल्छन्, तै पनि केही छ कि भनेर। अनि संसार बडा अचम्मको छ कि छैन? विचित्रको छ कि छैन? कयौं कष्ट गरेर जन्मेदेखि, बुझ्ने भएदेखि, हिँड्न सक्ने भएदेखि कयौं कमाउने मनमा हामी लाग्यौं, कयौं श्री सम्पत्ति बटुल्यौं, तर आखिरी एउटै घर बनाउने हो कि होइन? हो, पचासौं लाख लाग्ला, करोड लाग्ला, 2 करोड लाग्ला, 20 लाख लाग्ला, एउटा घर बनाइयो नि। हेर्नुहोस् त, त्यो परेवाले कति घर बनाउँछ, त्यो चराले कतिवटा घर बनाएछ, त्यो जङ्गलका शेरले कतिवटा गुफा बनाएछ। एकचोटि मनले सोचौँ त, एउटा घर त परेवाले चराले पनि त एकछिनमा त्यो घसौटा फोहोर मैला ती कसिङ्गर बटुलेर बनाउँदो रहेछ नि। अब त्यही घर पनि बन्यो मान्नुहोस्, त्यही घरमा नयाँ बाहिरी केही विचित्र छैन महाराज, रङ रोगनले टल्काउने मात्रै हो। माटो इट्टा पनि यही जमिनबाट माटोबाट बनियो हो, रड यहीँबाट, बालुवा यहीँबाट, एकापट्टि खोतलेर अर्कोपट्टि लगेर डाँडो बनायो हो, पहाड बनायो हो, गिटी यहीँबाट, ढुङ्गा यहीँबाट, काठ यहीँबाट, केही बाहिरको केही छ त्यहाँ? विचित्र छ त्यहाँ केही? केही पनि छैन। त्यत्रो ठुलो महल मैले छोडेर आएँ भनेर पनि पछुतो नमान महाराज। राज्यमा भएको, ढोकोटीमा भएको श्री सम्पत्ति मैले छोड्नु पर्यो भनेर दुःख नमान। दुई हातलाई भोजन थाली मान, एकान्तमा बस, हरिनाम सङ्कीर्तनको जप गर, कथा सुन। लगाउने वस्त्र कपडाको चिन्ता नगर, रुखबाट झरेका पात पतिङ्गरलाई इत्यादि चोपहरूले टाँसेर लगेर शरीरको लज्जात्मक अङ्गलाई छोप। सुत्नको लागि महलको इच्छा नगर, दुई हातलाई नै सिरानी बनाऊ, आफ्नै हात तकिया बनिदिन्छ, सिरानी बनिदिन्छ। चिन्ता नमान महाराज। नवै विकारो न महान प्रधानम, मनलाई शुद्धिकरण गर, मनमा विकार भावलाई प्रवेश नगराउनु नै मानव परो धर्म हो, सत्यता हो। यो श्री सम्पत्ति बन्धुवर्गादि इष्टमित्रहरू सारा सबै चटक्कै छोड्नुपर्ने। यदि श्रीमानको मृत्यु भएमा श्रीमती रुँदै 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 गएर भित्तामा ढोकामा टाउको ठोकेर चिच्याउन थाल्छिन्। श्रीमतीको मृत्यु भएको खण्डमा श्रीमानले गएर गेटसम्म जान्छ, ल बाबुको बेलैमा लगेर संस्कार कर्म गरेर फर्क्यौ है भन्छन्। श्रीमान श्रीमती कहाँसम्मको रहेछन्? श्रीमती दैलासम्म, श्रीमान गेटसम्म। अब बन्धुवर्ग आदि घाटसम्म उनीहरूको काम हो लगेर खरानी बनाइदिने। छोरो 13 दिनसम्म, 14औं दिन भएपछि शरीर कमजोरी भयो भन्छ, जे मन लाग्यो त्यही खाइदिन्छ। वर्ष दिनमा लाजगाजले फुकाइदिन्छ वार्षिक, अनि त श्राद्ध कहिले त 5 वर्षमा एउटा पिण्ड गुल्ट्याइदिन्छ, फुर्सदले गरिदिन्छ। आफ्नाले त गाह्रो मान्छन् भने अर्काको लागि अर्काले कसले गर्देला? फुपूको धनले मामाको श्राद्ध गर्नेवाला दोस्रो व्यक्ति कोही छैनन् यहाँ। को छन् यहाँ? फुपूको श्री सम्पत्तिले मामाको श्राद्ध गर्छ कसैले यहाँ? आफ्नैले गाह्रो मान्छन् भने अर्काको लागि कसले गर्ने? जे गर्नु छ आफैले गर्नु। दान धर्म तीर्थ व्रत गर्नु छ महाराज, आफ्नो मुठीमा संश्री सम्पत्ति छँदै गर्नु, हात खुट्टा चल्दै गर्नु, बोली वचन बिग्दैमा गर्नु। मर्ने बेलामा अन्तिम घडीमा लगेर 10 दान भनिदिएछ, आँखा देख्न पाएको छैन, कुन कसलाई टिको लगाइयो थाहा छैन, हात समातेर लगेर गरिदिएछन्, त्यही पनि झन्झन छन्, ऋण लागिरहेको बेलामा अर्को ऋण थप्ने भनिएछन्।
दिगदार्या छन्, विरक्तिया छन्। दान धर्म भनेको त्यो हो, आफूले सक्दा आफ्नो लागि आफैले गर्नु, पुण्य कसैलाई बाँड्नु पर्दैन, कसैलाई पर्दैन। घर बनायो भने भाग लाग्छ, घडेरी किनियो भने भागबण्ड हुन्छ, श्री सम्पत्ति जोडियो भने भागबण्ड हुन्छ। आफ्नो घर आफ्नो नाममा पूर्जा रहुन्जेली मरेर गएपछि पूर्जा पनि अर्कैको नाममा जान्छ, नामसारी हुन्छ। तर ज्ञान भनेको त्यो हो, दानको फल भनेको त्यो हो, पुण्य भनेको त्यो हो, जसलाई प्राप्त गरेपछि जन्म जन्मान्तर आफ्नै लागि हो, कसैले हस्तक्षेप गर्नेवाला छैन। बोलो राधे राधे। त्यसैले यो मन चञ्चल छ, चञ्चल भएको मनलाई एकाग्रता गराउनका लागि हरिनाम सङ्कीर्तनमा चित्तलाई एकाग्र बनाउनु, भगवानको भक्ति मार्गमा मनलाई समर्पित गर्नु, यो जन्मलाई मात्र होइन बाँकी जन्मको चिन्तन गर्नु भनिकन परीक्षितलाई श्री शुकदेव स्वामीले शाश्वत ब्रह्मज्ञान भागवत द्वितीय स्कन्धबाट अब उपरान्त चार जात 36 वर्ण सम्बन्धी कथा विस्तार मतमा अगाडि बढाउन लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा हिजोको प्रसङ्गबाट। भोलि शुकदेवजी भगवानको हरिनी चञ्चल भयो मन, चञ्चल भयो मन, आउँछौ कृष्ण वृन्दावन, चञ्चल भयो।
हरि चञ्चल भयो मन, चञ्चल भयो मन, आउँछौ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, आउँछौ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
हो कि होइन हजुर? ल है वृन्दावन जाउँ, ताली बजाऊ, मनलाई वृन्दावन पुर्याऊ। आहा
हे राम चञ्चल भयो मन, चञ्चल भयो मन, आउँछौ कृष्ण वृन्दावन, चञ्चल भयो चञ्चल भयो मन, चञ्चल भयो मन, आउँछौ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
जय शम्भो ताली कम भोल है। आहा जय जय हो। ए नाच्यो।
हे राम चञ्चल भयो मन, चञ्चल भयो मन, आउँछौ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, आउँछौ कृष्ण वृन्दावन, चञ्चल भयो मन, हरि आउँछौ कृष्ण वृन्दावन, चञ्चल भयो मन, हरि आउँछौ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
हरि जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
हरि जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
हो कि होइन हजुर? जय हो। नाच्यो। ए जय हो।
हरि जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, हरि एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, हरि हरि एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
हरिलाई हरिलाई मनले जपौँ हरिलाई,
हरिलाई हरिलाई मनले जपौँ हरिलाई,
वैकुण्ठमा बस्ने हो सधैँभरि।
अब वैकुण्ठमा बस्ने हो सधैँभरिलाई, हरिलाई हरिलाई